तपाईँ हेर्दै हुनुहुन्छ BR online TV Nepal. मनोरञ्जन, समाचार र जानकारीको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, लोकमञ्जरी अनलाइन टिभी हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। लोकमञ्जरी युट्युब च्यानल मार्फत तपाईँले विभिन्न किसिमका भिडियोहरू हेर्दै आइरहनु भएको छ र विभिन्न समाचार, मनोरञ्जन, गीत सङ्गीतका भिडियोहरू हामी यहाँबाट प्रसारण गरिरहेका छौँ। यस्तै आज पनि एउटा समाचार हामी प्रस्तुत गर्न गइरहेका छौँ, जुन समाचार रहिरहेको छ, भर्खरै मात्रै सार्वजनिक भएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। यदि गर्नुभएको छैन भने तपाईँले आजै हाम्रो लोकमञ्जरी अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। आजको विषयवस्तु छ जुन 2072 सालमा गएको थियो ठुलो भूकम्प, यसै सम्बन्धी र पर्वत जिल्लामा पनि भूकम्प जान सक्ने भनेर वैज्ञानिकले जुन तथ्याङ्क सार्वजनिक गरेका छन्, निष्कर्ष निकालेका छन्, यसको बारेमा के हो त आखिर वास्तविकता, यो मैले तपाईँलाई जानकारी दिन गइरहेको छु। केही सामाजिक सञ्जाल, न्युज पोर्टलहरूमा, अनलाइनहरूमा आइरहेको छ यो विषयवस्तु, पर्वतमा ठुलो भूकम्प जाने भनेर, र चाहिँ यो के हो त खास आखिर यो विषयवस्तु, यसको बारेमा म जानकारी दिन्छु तपाईँका लागि। विशेष गरी पर्वत जिल्लाको जमिनको तल्लो तहमा चीन र भारतका प्लेटहरू ठोकिएर ठुला शक्ति सञ्चय भएको छ र यो क्षेत्रमा जुनसुकै बेला पनि ठुलो भूकम्प जान सक्ने भनेर वैज्ञानिकले भनेका छन्। भूगर्भविद डाक्टर रञ्जन कुमार दाहालले कुस्मा नगरपालिकामा आगामी भूकम्पको उच्च जोखिममा रहेको बताएका छन्। उनले पर्वत जिल्लाको जमिनको तल्लो तहमा चीन र भारतका प्लेटहरू आपसमा ठोकिएर ठुला शक्ति सञ्चय भइरहेको भन्दै यो क्षेत्रमा जुनसुकै बेला पनि ठुलो भूकम्प जान सक्ने बताएका हुन्। भूगर्भ र विपद व्यवस्थापनका वैज्ञानिक डाक्टर दाहालले कुस्मा बजारमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा यस्तो खुलासा गरेका हुन्। उनले पर्वत जिल्ला मध्ये पनि कुस्मा नगरपालिका र यसको पश्चिम क्षेत्र निकै ठुलो जोखिममा रहेको बताएका छन्। पर्वतदेखि विशेष गरी म्याग्दीको दाना क्षेत्र भूकम्पको जोखिमको हिसाबले निकै उच्च जोखिममा रहेको भन्दै सावधानी अपनाउन उनले सबैलाई अनुरोध गरेका छन्। हिमालय कन्जर्भेसन ग्रुपका वरिष्ठ वैज्ञानिक डाक्टर दाहालले भूकम्पबाट इन्जिनियरिङ डिजाइनमा पक्की संरचना निर्माण गर्न सबैलाई अनुरोध गरेका छन्। विशेष गरी यो क्षेत्रमा अग्ला मापदण्ड विपरीत संरचनाका कारण आगामी भूकम्पले ठूलो क्षति पुर्याउन सक्ने उनले अनुमान गरेका छन्। उनले कुस्मा नगरपालिकाले विपद न्यूनीकरणका लागि नक्सा पासमा पनि विशेष कडाई गर्नुपर्ने समेत सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय मेडिकल क्रप्सको सहयोगमा हिमालयन कन्जर्भेसन ग्रुप नेपालद्वारा आयोजित अन्तर्क्रियामा प्राकृतिक प्रकोपसँगै मानव निर्मित सिर्जित कारणहरूबाट पनि विपदहरू आउने गरेकाले यसमा मानवीय सावधानी अपनाउनु पर्नेमा भूगोल विज्ञानका ज्ञाताहरूले सुझाव समेत दिएका छन्। विभिन्न नगरपालिकाका नेताहरू, त्यस्तै विज्ञहरू, समाजसेवीहरूले भूकम्प, महामारी, चट्याङ, बाढी, पहिरो, असिना पानी, खडेरी, हुरी लगायतका दुर्घटनाले विपद निम्तिने बताउँदै यसका लागि हरेक तहमा सबै पूर्व तयारी भएर बस्न आवश्यक रहेको कार्यक्रममा औँलाएका छन्।